नमस्कार। आज म तपाईहरुलाई मेरो एकजना साथी प्रगतिशील साहित्यकार श्यामकृष्ण ज्ञवाली, जसलाई बागमती प्रदेशको राजधानी हेटौँडामा एसके निधन भनेर पनि चिनिन्छ। साहित्यिक नाम एसके निधनबाट पछिल्लो समय मेरो साथी श्यामकृष्ण ज्ञवाली नै हुनुभएको छ। उहाँसँग मेरो दोस्ती करिब 2057-58 देखिको हो। अहिले हेटौँडामै स्थायी बसोबास गर्ने ज्ञवाली सामाजिक सञ्जालमा निकै सक्रिय हुनुहुन्छ। उहाँको एउटा कविता छ, यो जनयुद्ध दिवस, सायद 3 दशक पार गर्यो जनयुद्ध दिवस। अहिले जनयुद्ध दिवसको बिदा नदिनु भनेर बहस पनि छ, अदालतको फैसला पनि छ, आदेश पनि छ। श्यामकृष्ण ज्ञवालीले फागुन 1 गते लेख्नुभएको एउटा कविता म तपाईहरुलाई सेयर गर्न चाहन्छु। जनसम्बोधनमा प्रचण्ड, कवि श्यामकृष्ण ज्ञवाली लेख्नुहुन्छ, कमरेड, मैले चिनेको तपाईँ तपाईँ नै हो, भ्रममा परे। हिजो जस्तै भोक ढ्यास्स बसेको छ चिसो अगेनामा, रोग लमतन्न सुतेको छ ठूलो ओछ्यानमा, जाडो उस्तै, गर्मी उस्तै, वर्षा उस्तै, कुलो नलाग्ने बिरौटोको खेत उस्तै, गोरु नअडिने पाखाको बारी उस्तै। आज पनि उज्यालो हेर्न सूर्य कुर्नुपर्छ, लाज लुकाउन रात पर्नै पर्छ। तर तपाईँ बैलगाडाको हुटमा झुन्डिएर क्रान्ति सफल भो भन्नुहुन्छ, नयाँ युगको घोषणा गर्नुहुन्छ। कमरेड, मैले चिनेको तपाईँ तपाईँ नै हो र? भ्रममा परे म। यो कस्तो अस्वाभाविक विडम्बना, रगतसँग साटेको गणतन्त्रमा भोक चपाएर अघाउनु पर्ने, सुस्केरा हालेर चिसो कटाउनु पर्ने। भन्नुहोस् त कमरेड, महेन्द्र मालाको पानामा जस्तो मेरै गाँस बास कपासको कृत्रिम ग्यारेन्टी गरिएको यो संविधान नामक पुराणभित्र महान जनयुद्ध लेखिएको पाना च्यातेर छातीमा टाँसौँ कि आगो सल्काउँ कि आची पुछौँ कि भ्रममा परेम। हुन त पेट भोको उबेला पनि थियो, रोगले छाती उबेला पनि चस्किन्थ्यो, तर जब तपाईँ साम्राज्यवाद मुर्दाबाद भन्नुहुन्थ्यो, हामी तपाईसँगै चिच्याउँथ्यौँ। विस्तारवाद मुर्दाबाद भन्नुहुन्थ्यो, हामी तपाईसँगै उफ्रिन्थ्यौँ। नवीन सांस्कृतिक क्रान्ति भन्नुहुन्थ्यो, हामी डम्फु मादल घन्काउँथ्यौँ। हामी कृषि कृषि क्रान्ति भन्नुहुन्थ्यो, हामी मध्यरातमा जुरुक्क उठ्थ्यौँ। दुश्मन विरुद्ध धावा बोल्नुहुन्थ्यो, हामी हत्केलामा प्राण राखेर कुद्थ्यौँ। उबेला जोसले भोकलाई जितेको थियो, आशाले रोगलाई उछिनेको थियो, मर्नु साहस थियो, अहिले बाँच्नु दुस्साहस भएको छ। आज पनि मसानघाटबाट बौरी उठेर पञ्चायतले ऐठन थिचिरहेको छ, भारत सीमा मिचिरहेको छ, अमेरिका अस्मिता कुल्चिरहेको छ। तर किन हो कुन्नी, आजकल त नयाँ दिल्ली काउकुती लगाउँछ, तपाईँ खितितिति हाँस्नुहुन्छ। वासिङटन मादल घन्काउँछ, तपाईँ ताधै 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 नाच्नुहुन्छ। सत्तामा पुग्ने लिस्नो बनिदिए, न पञ्च चिन्नुहुन्छ, न एमाले बुझ्नुहुन्छ, न काङ्ग्रेस खुट्याउनुहुन्छ। कमरेड, मैले चिनेको तपाईँ तपाईँ नै हो र? भ्रममा परे म। कवि एसके निधन अर्थात् श्यामकृष्ण ज्ञवालीले आफ्नो सामाजिक सञ्जाल मेटामा फागुन 1 गते 30औं जनयुद्ध दिवस पारेर पोस्ट गर्नुभएको यो एउटा पेचिलो कविता, प्रगतिशील कविता तपाईँलाई पस्किएँ। कविता सुनिदिनु भयो कवि एसके निधन श्यामकृष्ण ज्ञवालीलाई र तपाईँलाई धन्यवाद।